संसदको हिउँदे अधिवेशन सुरु। सांकेतिक विरोध गर्दै रास्वपा सांसदद्वारा 15 मिनेटका लागि बैठक बहिष्कार। सम्पत्ति शुद्धीकरणको मामिलामा नेपाल कालो सूचीमा पर्ने प्रधानमन्त्रीको संकेत। सरकारले सुशासनको पक्षमा काम गर्न नसकेको विपक्षी दलहरूको आरोप। सरकार भ्रष्टचार र भ्रष्टाचारीको संरक्षणमा लागेको राप्रपाको ठहर। प्रहरी महानिरीक्षक कुँवरमाथि छानबिनको माग। र सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेशको सत्तारूढ एमालेकै विरोध। सहकारीका आधारभूत मान्यता र सदस्यको नैसर्गिक अधिकार कुण्ठित हुने गरी आएको भन्दै संशोधनको माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पत्ति शुद्धीकरणको मामिलामा नेपाल कालो सूचीमा पर्ने स्पष्ट संकेत गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको पाँचौं अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यसअघिको सरकारले समयमा कानुन नबनाइदिँदाको परिणाम अहिले देखिएको आरोप लगाउँदै नेपाल सम्पत्ति शुद्धीकरण सम्बन्धी अन्तर्राष्ट्रिय निकाय फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा पर्न सक्ने खतरा रहेको बताउनु भएको हो। उहाँले यो आउनुमा अघिल्ला सरकारको समयमा भएका व्यवस्था र लापरवाहीको परिणाम भएको आरोप पनि लगाउनुभयो। ग्रे लिस्टमा परेका मुलुकहरूलाई अन्तर्राष्ट्रिय वित्तीय सहायता, वैदेशिक व्यापार, वैदेशिक लगानी र कूटनीतिक सम्बन्धमा ठूलो असर पर्नेछ भने त्यसको सम्पूर्ण नकारात्मक प्रभाव नेपालको अर्थतन्त्रमा पर्नेछ, जसमा आयात महँगो हुनेछ भने निर्यात प्रक्रिया थप झन्झटयुक्त हुनेछ। बैठकमा प्रधानमन्त्री ओलीले आफूले सरकारको नेतृत्व लिँदा अर्थतन्त्रको अवस्था जर्जर रहेको सुनाउँदै अहिले सुधार हुँदै गएको दावी पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकारले भ्रष्टाचार नगर्ने र गर्न नदिने काममा लागेको दावी गर्दै आफूले भ्रष्टाचार गरेको एउटा कुरा ल्याउन चुनौती समेत दिनुभयो।
मैले आज यस सदनमा विनम्रतापूर्वक आफ्नो कुरा राख्नै पर्छ। सरकारले ल्याएको विधेयकलाई 90 दिन बित्दा पनि संसदले पारित गरेन भने सरकारले वैकल्पिक व्यवस्था गर्छ। सरकारले समयमै काम नगर्दा मुलुकलाई कुन हदसम्मको क्षति हुन्छ भन्ने कुरा हामीले मनी लाउन्ड्रिङको मुद्दामा देखि भोगिसकेका छौँ। अघिल्ला सरकारको समयमा भएको व्यवस्था र लापरवाहीको परिणाम अहिले मुलुकले भोग्नुपर्ने भएको छ। हाम्रो देश ग्रे लिस्टमा पर्ने खतरा बढेको छ। सरकारका काम कारवाहीहरूको रचनात्मक आलोचना होस् भन्ने चाहन्छु। सरकारलाई गल्ती गर्नबाट रोक्नका लागि आलोचना टिप्पणीहरूको आवश्यक हुन्छ र प्रतिपक्षले यस्ता कुरामा खबरदारी गर्नुपर्दछ कि सरकार यो गल्ती गर्दैछ, यस्ता गल्तीहरू नगरोस् भनेर। तर चरित्र हत्या गर्नका लागि यस्ता कपोलकल्पित, झुटा, निराधार, हुनै नसक्ने खालका अफवाहहरूको सिर्जना गर्नु र तिनीहरूको गीत गाएर कुद्नु यो अनुचित पनि छ। यो संसदीय प्रणाली, लोकतान्त्रिक प्रणाली र हाम्रो राजनीतिक दलहरूको आफ्नै मर्यादा गरिमा भन्दा विपरीत छ। म दावा साथ भन्छु, फेरि पनि दावा साथ भन्छु, दुनियाँको अगाडि उभिएर भन्न चाहन्छु, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न। कसैसँग दम छ भने भ्रष्टाचार गरेको कुनै पनि मात्रामा, कुनै पनि ठाउँमा, कुनै पनि सन्दर्भमा भ्रष्टाचार गरेको एउटा कुरा ल्याओस्।
प्रधानमन्त्री ओलीले तत्काल आर्थिक तथा व्यावसायिक वातावरण सुधार गरी लगानी अभिवृद्धि गर्न आदेश मार्फत संशोधन गरेको पनि बैठकमा स्पष्ट पार्नुभयो। उहाँले अध्यादेश मार्फत एकैपटक 29वटा कानुन संशोधन गरिएपछि सुशासन र व्यावसायिक वातावरण निर्माणमा देशले अभूतपूर्व सुधारको थालनी गरेको दावी गर्दै अध्यादेश मार्फत सरकारी कार्यालयमा फाइल घुमाएर सेवाग्राहीका काम अड्काउने प्रवृत्ति रोक्ने र तोकिएको अवधि बाहेक सबै काम 7 दिनभित्र सक्नुपर्ने व्यवस्था गरिएको जानकारी गराउनुभयो। यस्तै नेपाली सूचना प्रविधिमा आधारित कम्पनीलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्थापन गर्न सक्ने, नेपाली कम्पनीहरूलाई विदेशमा सहायक कम्पनी तथा शाखा खोल्न, कारोबार गर्न र विदेशमा भएको आम्दानी नेपाल भित्र्याउन सक्ने वातावरण बनाइएको, उपभोक्ता हित संरक्षण सम्बन्धी आपसमा बाजिएको कानुनमध्ये अप्राङ्गारिक कानुन खारेज गरिएको, प्रतिस्पर्धाका माध्यमबाट वस्तुको मूल्य निर्धारण हुने व्यवस्था गरी उद्यमी व्यवसायीलाई अनावश्यक तर्साउने अवस्था हटाइएको र उपभोक्ता हित संरक्षणलाई मजबुत बनाएको जानकारी पनि गराउनुभयो। प्रधानमन्त्री ओलीले अध्यादेश मार्फत उद्योग दर्ताका लागि निवेदन दिएको 15 दिनभित्र सरकारी अधिकारीले निर्णय दिनुपर्ने र यो अवधिमा निर्णय नदिए स्वत उद्योग सञ्चालनको मान्यता दिने व्यवस्था गरिएको छ।
अध्यादेश मार्फत एकैपटक यी कानुन संशोधन गरेपछि मिडियाकै शब्द सापटी लिएर भन्छु, सुशासन र व्यावसायिक वातावरण निर्माणमा देशले अभूतपूर्व सुधारको थालनी गरेको छ। यसबाट अब सरकारी कार्यालयमा फाइल घुमाएर सेवाग्राहीका काम अड्काउने प्रवृत्ति रोकिनेछ। कानुनमा तोकिएको अवधि बाहेकका सबै काम 7 दिनभित्र सक्नै पर्ने कानुनी व्यवस्था गरिएको छ। नेपाली सूचना प्रविधिमा आधारित कम्पनीलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाइएको छ। अब हाम्रा नेपाली कम्पनीहरूलाई विदेशमा सहायक कम्पनी तथा शाखा खोल्न, कारोबार गर्न र विदेशमा गएको आम्दानी नेपाल भित्र्याउन सक्ने वातावरण बनाइएको छ। विदेशमा भएको आम्दानी नेपाल भित्र्याउन सक्ने वातावरण बनाइएको छ। उपभोक्ता हित संरक्षण सम्बन्धी आपसमा बाजिएका कानुनमध्ये अप्रासङ्गिक कानुन खारेज गरिएको छ। प्रतिस्पर्धाको माध्यमबाट वस्तुको मूल्य निर्धारण हुने व्यवस्था गरी एकातिर उद्यमी व्यवसायीलाई अनावश्यक तर्साउने अवस्था हटाइएको र अर्कातिर उपभोक्ता हित संरक्षणलाई अझै मजबुत बनाइएको छ। उद्योग दर्ताका लागि निवेदन दिएको 15 दिनभित्र सरकारी अधिकारीले निर्णय दिनुपर्ने र यस अवधिमा निर्णय नदिए स्वत उद्योग सञ्चालनको मान्यता दिने व्यवस्था गरिएको छ।
प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकार आगामी 084 सालसम्म टसमस नहुने दावी पनि गर्नुभएको छ। गायिका शान्ति परियारले गाएको म त ढले ढले बोलको गीत स्मरण गर्दै प्रधानमन्त्री ओलीले विपक्षी दलका नेताहरूले सरकार आजै अहिले ढल्छ भन्दै हिँडेको प्रति आपत्ति जनाउनुभयो। उहाँले उक्त गीत मनोरञ्जनका मञ्चमा सुहाउने भए पनि राजनीतिक मञ्चमा नसुहाउने टिप्पणी पनि गर्नुभयो।
आम रूपमा राजनीतिक नेताहरूले गाएको सुन्छु, ढल्यो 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 ढल्यो, आज ढल्यो भरे ढल्यो, भोलि ढल्यो, बिहान ढल्यो, बेलुका ढल्यो, राति ढल्यो, ढल्यो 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 ढल्यो। यो गीत मनोरञ्जनका लागि पार्टी उत्सवहरूमा सुहाउला, राजनीतिमा त्यति सुहाउँदैन। अझ एकजना माननीयले यस गीतलाई श्लील भएन समेत भनेको सुनेको छु। यो वास्तवमा त्यस्तो टिप्पणी आएको गीत हो यो। यस्तो गीतलाई के नक्कल गरिराख्या होला? यस्तो गायन मनोरञ्जनका मञ्चमा गाउनु राम्रो हुन्छ, राजनीतिका मञ्चमा गाउन बन्द गरे हुन्छ, किनभने 84सम्म सरकार टसमस गर्नेवाला छैन। सरकार बनाउने र हटाउने थलो यही सम्मानित सदन हो, अन्त कतै होइन। दिन रातै यस्ता हल्ला गरेर आगामी 3 वर्ष बिताउनु जनताका लागि के फाइदा, देशका लागि के फाइदा? बरु दैलेखमा उत्खनन सफल भएको इन्धनको कुरा गर्नुहोस्, नागढुङ्गाको सुरुङमा कहिले यातायात चल्छ भन्ने प्रश्न गर्नुहोस्, भर्खरै ब्रेक थ्रु भएको केमाथाङका जोगबनी सडकले चीन र भारत जोडिँदा के फाइदा हुन्छ त्यसको कुरा गर्नुहोस्। सरकारको म्युजिकल चेयर गेम भन्दा त जनताको जीवनमा त्यसले पो अर्थ राख्ला कि?
प्रधानमन्त्री ओलीले वर्तमान सरकारले पार्टी फुटाउने कुरामा जोड नदिएको पनि स्पष्ट पार्नुभएको छ। यस्तै उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै गएको 6 महिनामा संसदीय राजनीतिमा सत्ताको नाउँमा प्वाल पारेर फुत्त अर्कै डुङ्गा चलाउने र मुलुक एवं जनतालाई तिरस्कार गर्दै सत्तापत्ता खेलिरहेको विद्रुप स्थितिमा बन्ध्याकरण भएको टिप्पणी गर्दै संसद समक्ष बारम्बार विश्वासको मत लिनुपर्ने तमासाबाट मुक्त भएको जिकिर पनि गर्नुभयो। बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमाले र काङ्ग्रेसको संयुक्त गठनको बेला भएका सहमति कार्यान्वयन गर्न पार्टी दृढ रहेको स्पष्ट पार्नुभएको छ। उहाँले विगतमा सरकार स्थिर नहुँदा आर्थिक क्षेत्रमा नकारात्मक प्रभाव परेको कारण वर्तमान सरकार गठन भएको दावी गर्दै मुलुकमा सुशासन कायम गर्दै मुलुकमा आर्थिक समृद्धि ल्याउनु वर्तमान सरकारको मुख्य ध्येय भएको पनि बताउनुभयो।
सभामुख महोदय, वर्तमान सरकार गठन भएको 6.5 महिना पुरा भएको छ। विगतमा सरकार स्थिर हुन नसकेको कारण देशको राजनैतिक र आर्थिक क्षेत्रमा नकारात्मक प्रभाव परेको हुँदा यो सरकार गठन भएको हो। नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी एमाले बीच 7 बुँदे सहमति भएर सरकार गठन भएको हो। हामी दुवै दलका साथै अन्य राजनीतिक दलहरू पनि सरकारमा सहभागिता र समर्थन रहेको छ। नेपाली काङ्ग्रेस र एमाले बीचको 7 बुँदे सहमति कार्यान्वयन कार्यान्वयन गर्ने विषयमा नेपाली काङ्ग्रेस सुदृढ छ। यो सहमति कार्यान्वयन हुनेछ र अन्य सहयोगी राजनीतिक दलहरूको पनि निरन्तर सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण र यसै व्यवस्थाका माध्यमले मुलुकमा दिगो शान्ति स्थापना गर्न, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासनको प्रत्याभूति गर्ने, देशको अर्थतन्त्रलाई चलायमान बनाउँदै आर्थिक प्रगति गर्न, विकास निर्माणलाई तीव्र गति दिने, देशको आर्थिक अवस्थालाई सुदृढ गर्ने, समृद्धि प्राप्त गर्ने सरकारको मुख्य ध्येय हो।
काङ्ग्रेस सभापति देउवाले सरकारले विगत 6 महिनामा गरेका कामहरू सकारात्मक रहेको दावी गर्दै भविष्यमा राम्रो प्रगति हासिल हुने अनुभूति गरेको जिकिर समेत गर्नुभएको छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रतिनिधि सभा बैठक बहिष्कार गरेको छ। शुक्रबारबाट सुरु भएको संघीय संसदको हिउँदे अधिवेशनको पहिलो दिन सभामुख देवराज घिमिरेले आफूहरूको कुरा नसुनेको भन्दै रास्वपाले प्रतिनिधि सभा बैठक 15 मिनेटका लागि बहिष्कार गरेको हो। प्रतिनिधि सभाको पहिलो बैठक सुरु भएसँगै रास्वपाका सांसदहरू उठेर विरोध जनाएका थिए। सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त शुभकामना सन्देश पढेर सुनाइसकेपछि रास्वपाका सांसदहरूले समयको माग गर्दै उभिएर विरोध जनाएका हुन्। रास्वपा सांसदहरूले उभिएर संसदमा विरोध जनाएपछि सभामुख घिमिरेले बारम्बार सहजता प्रदान गर्न आग्रह गर्नुभयो। सभामुख घिमिरेको आग्रहबीच रास्वपाका सांसदहरूले अवरोध कायमै राखेपछि उहाँले बैठक सुचारू गर्नुभयो। त्यसपछि रास्वपाका सांसदहरू सांकेतिक रूपमा विरोध जनाउँदै 15 मिनेटका लागि बैठक बहिष्कार गरेका हुन्। 15 मिनेटपछि उनीहरू पुनः बैठक कक्षमा उपस्थित भएका थिए। यसअघि रास्वपाका सभापति रवि लामिछानेको सांसद पदबाट गरिएको निलम्बन पुनरावलोकन गर्न माग गर्दै सभामुख देवराज घिमिरेलाई निवेदन बुझाउनु भएको थियो। शुक्रबार सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा गएर संसद पद निलम्बनको निर्णय कानुन सम्मत नभएको भन्दै पुनरावलोकन गरी निलम्बन फुकुवा गर्न माग गर्दै निवेदन बुझाएको सांसद सविता गौतमले जानकारी दिनुभयो।
आज समग्रमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको तर्फबाट सम्मान्य सभामुखज्यूसँग जो राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछाने, माननीय रवि लामिछानेलाई निलम्बन गर्ने कार्य भएको थियो, त्यसका बारेमा मान्य रवि लामिछाने स्वयं उपस्थित भएर यो जुन निलम्बनको प्रक्रिया चाहिँ गलत भयो, हाम्रो अभिभावक भनेको, संसदको अभिभावक भनेको सम्मान्य सभामुखज्यू नै हुनुहुन्छ। यसअर्थले यो राज्यले अभियोजन गरेर अनि राज्यले अभियोजन गरेको कुरा जानकारी दिएर संसदले पनि सोही अनुसार चाहिँ निलम्बन गर्ने भन्ने प्रक्रिया उचित हुँदैन। संसद निलम्बनको प्रक्रिया संसदको नियमावलीमा स्पष्टसँग राखिएको छ। संसदको नियमावलीले अदालतले पूर्वपक्षको लागि थुना पठाउने निर्णय भएको खण्डमा मात्रै निलम्बन गर्ने भन्ने कुरा नियमावलीमा व्यवस्था भएको, तर मान्य रवि लामिछानेज्यूको हकमा अदालतले धरौटीमा चाहिँ छोडेको अवस्था छ। त्यसकारणले पनि उहाँलाई जो निलम्बन गर्ने काम भएको छ त्यसको चाहिँ पुनरावलोकन गरेर त्यो निर्णय फिर्ता लिनको लागि र त्यो निर्णय चाहिँ गलत भयो, उहाँलाई संसदको रूपमा आजैको मितिमा चाहिँ राख्नको लागि निवेदन दिनुभएको छ मान्य रवि लामिछानेज्यूले।
रास्वपा सांसद गौतमले सभापतिमाथि लागेको आरोपको अदालतले खण्डन गर्ने उल्लेख गर्दै आवश्यक परेको खण्डमा संसदले समेत कुरा उठाउने भनाइ राख्नुभयो। यही विषय संसदमा राख्न रास्वपा सांसदहरूले समय माग गरेका हुन्। संसदको बैठकमा दलीय आधारमा आफ्नो धारणा राख्दै रास्वपामा उपसभापति एवं सांसद स्वर्णिम वाग्लेले पार्टी सभापति लामिछानेको निलम्बन तत्काल फुकुवा नगरे कानुनी उपचार खोज्ने चेतावनी दिनुभयो। उहाँले सभापति लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको आरोप पनि लगाउनुभयो। विश्व राजनीतिमा नयाँ शक्तिलाई नस्वीकार्ने, खिसीट्युरी गर्ने र आक्रमण गर्ने चलन नै रहेको उल्लेख पनि गर्नुभयो। उहाँले आफूहरूले सभामुखको ध्यानाकर्षण गराएको उल्लेख गर्दै तत्कालै निलम्बन फुकुवा नगरे सदन चल्न नदिने सङ्केत समेत गर्नुभयो।
अनुसन्धानलाई अनियमित गर्ने र अभियोजनलाई आग्रहपूर्ण बनाउने र यसरी राज्य शक्तिको सम्पूर्ण अस्थिरीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राख्यो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी पाँच धाम घुमाइयो, पाँच जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ।
रास्वपा उपसभापति वाग्लेले वर्तमान सरकारको अध्यादेशबाट कानुन ल्याउने, संवैधानिक परिषदलाई खलबल्याउने काम गरिरहेको आरोप पनि लगाउनुभयो। साथै सामाजिक सञ्जाल सञ्चालन तथा नियमावली सम्बन्धी विधेयक फिर्ता लिएर पुनः पेश गर्न आग्रह समेत गर्नुभयो। विपक्षी दलहरूले सरकारले सुशासनको पक्षमा काम गर्न नसकेको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभाको पाँचौं अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै विपक्षी दलहरूले यस्तो आरोप लगाएका हुन्। बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले जनताका अपेक्षाहरूलाई पूरा गर्ने गरी महँगी नियन्त्रण, जनजीविकाका सवालहरूमा ध्यान नसकेको आरोप लगाउनु भएको हो। उहाँले जनता निर्माण सामग्री लगायत अन्य वस्तुहरूको मूल्यवृद्धि भएको गुनासो गरिरहे पनि सरकारले नियन्त्रणको काम गर्न नसकेको, सहकारी पीडितको बचत फिर्ताका विषयमा गम्भीर नबनेको, पाथिभरा मन्दिरमा केबल कार बनाउने विषयमा जनताले विरोध गर्दा सरकारले दमन गरेको आरोप पनि लगाउनुभयो। यस्तै प्रतिपक्षलाई पाखा र सत्तापक्षलाई काखमा राख्ने काम गरेको भन्दै सङ्घीयता कार्यान्वयन गर्ने खालका विधेयकहरू सरकारले संसदमा ल्याउन नचाहेको आरोप पनि लगाउनुभयो।
आज जनताहरू चाहिँ महँगीको मारमा परिरहेको कुरो, निर्माण सामग्रीको चाहिँ मूल्य वृद्धि भइरहेको कुरा बताइरहेका छन्। सरकारले फेरि यतातिर गर्न सकेको छैन। यतातर्फ पनि म गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। सँगसँगै सहकारी पीडितहरूका बचत फिर्ताको विषयवस्तु अहिलेसम्म पनि उनीहरू कराइरहेका छन्, तर त्यो प्राप्त हुन सकेको छैन। म यो विषयवस्तुलाई पनि गम्भीर ढङ्गले राख्न चाहन्छु। हालै पाथिभरा चाहिँ केबल कारको जुन विषयवस्तु आएको छ त्यहाँ सरकारले दमन गरेको छ। यस्ता समस्या आउँदा बसेर छलफल गरेर समस्याको समाधान गर्ने र सबैलाई लिएर संस्कृति, हाम्रा परम्परा, यी जम्मै कुराको संरक्षण गरेर अगाडि बढ्नुपर्ने ठाउँमा सरकार त चाहिँ प्रशासनको प्रयोग गरिरहेको छ। यो बेठिक भएको छ। सरकार एउटा कुरा मात्रै होइन, सरकार त सत्तापक्ष र प्रतिपक्ष र काखा र पाखा पनि गरिरहेको छ। यसरी कुनै कुरामा सत्तापक्ष भयो भने, सत्तापक्षका पार्टीहरू भयो भने काखामा राख्ने, नभए प्रतिपक्ष अथवा अरू भए पाखामा राख्ने होइन। सरकार सबैको हो। सरकारले त नीति नियम सङ्घ यसका आधारमा आफ्ना कामलाई अगाडि बढाउनु पर्छ।
माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेले सरकारले कानुन नै बनाएर भ्रष्टाचार र भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको आरोप पनि लगाउनु भएको छ। यता विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि सरकार भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमा लागेको आरोप लगाउनुभयो। लिङ्गदेनले 6 महिनाको वर्तमान सरकारको समय निराशाजनक रहेको दावी गर्दै सरकारले नियमित कामलाई पनि आफ्नो उपलब्धिको सूचीमा राखेको प्रति आपत्ति पनि जनाउनुभयो। यस्तै उहाँले राजनीतिक प्रतिशोध साधेर सम्पत्ति शुद्धिकरणका नाममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मुद्दा चलाइएको ठोकुवा गर्दै लामिछानेमाथि चलाउनु स्वाभाविक भए पनि अरूमाथि पनि छानबिन हुनुपर्ने माग गर्नुभयो। यस्तै राप्रपा अध्यक्ष लिङ्गदेनले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरमाथि छानबिनको माग पनि गर्नुभएको छ।
एकजना पार्टीको अध्यक्ष 84 दिन प्रहरी हिरासतमा बस्नुभयो। त्यही प्रकृतिको मुद्दामा होइन, त्योभन्दा पनि ठुलो सहकारीकै सञ्चालक भएका मानिसहरूले चाहिँ एक दिन पनि हिरासत बस्नु नपर्ने तपाईँको पार्टीको मान्छेले। मैले रवि लामिछानेले बदमासी गर्नुभएको छैन, हिनामिना गर्नुभएको छैन भन्ने कुराको म वकालत गर्दिनँ, त्यो न्याय निरूपणको विषय छ। तर कानुन त सबैलाई बराबर लाग्नुपर्छ होला नि त। एउटा मान्छेले त्यही प्रक्रियाको लागि अदालतसम्म पुग्नको लागि 84 दिन हिरासत बस्नुपर्ने, अरू खुत्रुकै अदालतमा हाजिर भएर घर जान पाउने कस्तो व्यवस्था होला भन्नुहोस्। यो पक्षपात र दुरुपयोग हो कि होइन त? सरकारले सम्पत्ति शुद्धिकरणको डन्डा रवि लामिछानेमाथि चलायो।
रवि लामिछानेको सम्पत्ति छानबिन हुनुहुन्न, शुद्धिकरण हुनुहुन्न भन्ने कुरा होइन, ठिक गर्नुभयो। तर अब हामी अरू नेताको गर्नुपर्ने कि नपर्ने? प्रधानमन्त्रीको वरपरका मानिसको गर्नुपर्ने कि नपर्ने? अरू पार्टीका नेताहरूको गर्नुपर्ने कि नपर्ने? गरौँ, साँच्ची नै देश सुधार्ने हो भने मेरो गरौँ, मेरो परिवारका सदस्यहरूको गरौँ, प्रधानमन्त्रीजीको परिवारका सदस्यका र वरिपरिका मानिसहरूको गरौँ, अरू नेताहरूको पनि गरौँ।
मान्य सदस्य, समय सक्यो।
तर आफूलाई चित्त बुझेन, आफूलाई मन परेन, यो गर्नुहुन्न। यो अहिले चाहिँ नि अहिलेको प्रहरी प्रमुखमाथि पनि छानबिन हुनुपर्छ।
राप्रपा अध्यक्ष लिङ्गदेनले मुलुकमा विदेशी मुद्रा सञ्चित बढेको वर्तमान सरकारको कारणले नभई नेपाली जनता बेचेर आएको दावी गर्दै सरकारले रेमिट्यान्स मार्फत आएको पैसा खर्च गर्न नसकेको आरोप समेत लगाउनुभयो। सत्तारूढ नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकमा संघीय संसदको आगामी निर्वाचन स्थानीय तहको निर्वाचनभन्दा पहिला गर्न माग उठेको छ। संसद भवन स्थित लोत्से हलमा बसेको काङ्ग्रेसको संसदीय दलको बैठकमा सांसदहरूले आगामी सङ्घको निर्वाचन स्थानीय तहको निर्वाचनभन्दा पहिला गर्ने गरी आवश्यक व्यवस्था मिलाउन माग गरेका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले स्थानीय तहको निर्वाचनभन्दा अगाडि आम निर्वाचन गर्ने व्यवस्था मिलाउन सांसदहरूले जोरदार माग गरेको बताउनुभयो। उहाँले आज सांसदहरूले बोल्ने क्रम सकिएको तर मन्त्री र पार्टीका पदाधिकारीहरूले बोल्न बाँकी रहेकाले 24 गते पुनः बैठक बस्ने जानकारी दिनुभयो। बैठकमा काङ्ग्रेस सांसदहरूले सरकारले ल्याएको अध्यादेश आफ्नो क्षेत्रका विकास निर्माणका विषयहरू उठान पनि गरेका छन्।
नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक आज सक्ने गरी हामीले बोलाएका थियौँ, तर बोल्ने वक्ताहरूको क्रम अलिकति लामो भएर आज पनि हामीले बैठक सिद्ध्याउन सकेनौँ र सांसदहरूको बोल्ने क्रम सकिएको छ। अब मन्त्रीहरू, पदाधिकारीहरू र नेताहरूले बोल्ने क्रम बाँकी छ र यो हामीले 24 गते संसद को बैठक हुन्छ र त्यही दिन बिहान 8:30 बजीदेखि पुनः बैठक बस्ने गरी बैठकलाई स्थगन गरिएको बेहोरा म जानकारी गराउन चाहन्छु। आजको विषय खास गरी यो तपाईँलाई चाहिँ अध्यादेशको विषयमा मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ। त्यसपछि गएर तपाईँलाई चाहिँ अरू आफ्ना क्षेत्रका अर्थात् चाहिँ विकास निर्माणका कुराहरूको बारेमा प्रश्नहरू गर्नुभएको छ।
बैठकमा पाथिभरा केबलकारको बारेमा पनि सम्बन्धित जिल्लाका सांसदहरूले पनि आफ्नो धारणा राखेका थिए। नेकपा एमालेका अध्यक्ष समेत रहेको केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको सहकारी अध्यादेशको एमाले नै विरोध गरेको छ। शुक्रबार सरकारले ल्याएको सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशबारे पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्दै पार्टी केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागले अध्यादेशका केही व्यवस्थाप्रति आफ्नो दलको विरोध रहेको जनाएको हो। विभागका प्रमुख खगराज अधिकारीले खास गरी अध्यादेशमा आएको कार्यक्षेत्रका आधारमा बचतको सीमा तोक्ने विषय, दुई कार्यकालको विषय, दुई ठाउँमा प्रतिनिधित्वबारे आफूहरूको विरोध रहेको स्पष्ट पार्नुभयो। उहाँले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्था कार्यक्षेत्रका आधारमा व्यक्तिगत बचतको सीमा निर्धारण गर्दा सहकारी सदस्यको आफ्नो सम्पत्ति व्यवस्थापनको लागि छनौटको अधिकार कुण्ठित हुने र वित्तीय समावेशीकरणको आधारभूत मान्यता प्रतिकूल असर पर्ने पनि दावी गर्नुभयो। उहाँले सहकारीका आधारभूत मान्यता र सदस्यको नैसर्गिक अधिकार समेत कुण्ठित हुने गरी आएको अध्यादेशको केही प्रावधानहरूमा संशोधनको अपरिहार्यता देखिएकाले प्रतिस्थापन विधेयकहरू मार्फत उक्त बुँदाहरू संशोधन गर्न सरकारसँग माग समेत गर्नुभयो।
अध्यादेशमा समावेश भएका माथि उल्लेख भएका केही विषयहरूले सहकारी क्षेत्रको वृद्धि र विकासको सदस्यको सुरक्षा र सुशासन प्रवर्धन, प्रभावकारी सञ्चालन, व्यवस्थापकीय कुशलतामा प्रभाव र बाधा पुग्ने प्रावधानले सहकारी क्षेत्रलाई संविधानको मर्म अनुसार सञ्चालन गर्न समेत नसकिने स्थिति सिर्जना हुन गएको छ। सहकारीका आधारभूत मान्यता र सदस्यको नैसर्गिक अधिकार समेत कुण्ठित हुने गरी आएको यस्ता व्यवस्थाहरू अध्यादेशका केही प्रावधानहरूमा संशोधनको अपरिहार्यता देखिएको छ। प्रतिस्थापन विधेयक मार्फत उक्त बुँदाहरू संशोधन गर्न नेपाल सरकारसँग हामी जोरदार माग गर्दछौँ।
विभागले विश्व सहकारी अभियानको आधारभूत मान्यता र नेपालको संविधानको मुख्य व्यवस्थाको प्रतिकूल हुने गरी कुनै पनि कानुनी व्यवस्था नल्याउन सरकारसँग माग समेत गरेको छ। यता विभागले लामो समयदेखि सहकारी अभियानले माग गर्दै आएको कर्जा सूचना केन्द्र र निक्षेप तथा कर्जा सुरक्षण कोषको विषयमा विद्यमान संरचनामा नै समावेश गर्ने गरी सम्बोधन गरिएको राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना एवं सदस्यको बचत फिर्ता सुनिश्चित गर्न सहजता ल्याउने उद्देश्यले सहकारी ऐन 2074, नेपाल राष्ट्र बैङ्क ऐन 2056 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073लाई आवश्यक संशोधन गरिएकोमा भने स्वागत गरिएको छ। अर्थ समितिबाट सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक सरकारले फिर्ता गर्ने प्रस्ताव पारित भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक फिर्ताका लागि सरकारले गरेको अनुमति प्रस्ताव बहुमतले पारित गरेसँगै विधेयक समितिबाट फिर्ता भएको हो। समितिका सभापति सन्तोष चालिसेले सरकारले समिति हुँदै संसदबाट विधेयक पारित गर्न समय लाग्ने भएकाले अध्यादेश मार्फत आएको समितिबाट विधेयक फिर्ता माग गरे अनुरूप समितिले पारित गरेको बताउनुभयो। उहाँले समितिबाट विधेयक फिर्ताको लागि आएको प्रस्ताव पारित गरेको प्रतिवेदनसहित संसदमा पेश गरिने जानकारी पनि दिनुभयो।
अध्यादेश चाहिँ मुलुकको एउटा नियम कानुन अनुसारै आउने गरेका छन्, त्यसकारण यसमा अन्यथा छैन भनेर स्पष्ट दिइसक्नु भएको र हामीले प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपदफा 2 को व्यवस्था अनुसार समितिमा विधेयक विचाराधीन रहेको अवस्थामा विधेयक फिर्ता लिने अनुमतिका लागि प्रस्ताव प्रस्तुत भए अनुसार समितिले सोही बेहोराको प्रतिवेदन प्रतिनिधि सभाको बैठकमा पेश गर्नुपर्ने। यो चाहिँ अब चाहिँ अर्थ समितिलाई यो काम लगाइया हुनाले अब नियमअनुसार अर्थ समितिले अब मान्यज्यूहरूलाई धन्यवाद, साथीहरूलाई धन्यवाद। हामीले यो प्रतिवेदन बहुमतले पास गरिएको म घोषणा गर्न चाहन्छु। बाँकी छ।
यसअघि बैठकमा नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले संसदमा बहुमत भएको सरकारले अध्यादेश ल्याउन उपयुक्त नभएको जिकिर गर्दै विधेयक फिर्ता गर्ने प्रस्तावमाथि नोट अफ डिसेन्ट राख्नुभयो। उहाँले समितिमा विचाराधीन भएको विधेयक अध्यादेश मार्फत कानुन बनेकाले फिर्ता गर्न नपर्ने भन्दै सरकारले निरङ्कुश र संसदको अवहेलना र कानुन विपरीत भएकाले सरकारको प्रस्ताव समितिले स्वीकार गर्न नसकिने बताउनुभयो।
प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 बमोजिम प्रक्रियागत रूपमा समिति र संसदबाट फिर्ता लिने कानुनी व्यवस्था विपरीत समितिमा विचाराधीन विधेयकको अन्तर्वस्तुसहितको अध्यादेश जारी भइसकेको सन्दर्भमा यो सरकारको निरङ्कुश स्वेच्छाचारी जनप्रतिनिधि संस्था सार्वभौम संसदको अवहेलना र कानुन विपरीत भएकोले यो प्रस्तावलाई स्वीकार गर्न सकिँदैन।
बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भने सरकारले ल्याएको अध्यादेश संविधान र कानुन सम्मत रहेको दावी गर्नुभयो। विधेयक फिर्ताका लागि प्रस्ताव गर्दै अर्थमन्त्री पौडेलले अध्यादेश ल्याएर निरङ्कुशता, संसद चल्न वा समितिको क्षेत्राधिकार मिच्न नखोजेको स्पष्ट पार्नुभयो। वीरगञ्जको नारायणी अस्पतालमा 500 शय्याको भवन निर्माणका लागि दबाब दिन चिकित्सकहरू धरना बसेका छन्। आज बिहानबाट वीरगञ्जको नारायणी अस्पताल भवन निर्माण सङ्घर्ष समिति धरनामा बसेको हो। निर्माणको लागि टेन्डर भए पनि लामो समयदेखि निर्माण कार्य सुरु नभएको हुनाले बाध्य भएर धरना गरिएको सङ्घर्ष समितिका संयोजक डाक्टर निरज कुमार सिंहले बताउनुभयो। उहाँका अनुसार विगत लामो समयदेखि प्रयासरत रहँदा पनि नारायणी अस्पतालको भवन निर्माण हुन सकेको छैन। तर नेपालका अन्य केन्द्रीय अस्पतालहरूमा 500 शय्याको भवन निर्माण भई कार्य सञ्चालन समेत भइसकेको बताउनुभयो।
हाम्रो हस्पिटल हस्पिटल जस्तै देखिँदैन। हस्पिटल भवनको जुन एउटा नर्म्स हुन्छ, जुन एउटा क्राइटेरिया हुन्छ, त्यो तहत नै हाम्रो हस्पिटल पर्दैन। र अहिलेसम्म नेपाल सरकारले नारायणी अस्पतालमा एउटा पनि भवन बनाएको अवस्था छैन। यो सबै वीरगञ्जको उद्योग वाणिज्य सङ्घ र व्यापारीहरूले यहाँ समय हिसाबमा चाहिएको हिसाबमा उहाँहरूले दिएको आर्थिक सहयोगले चाहिँ हामीले भवनहरू बनाएर हामी अस्पताल चलाइरहेको छौँ, होइन। जबकि यो अस्पताल वीर हस्पिटलसँगै खोलेको अस्पताल हो, नेपालको सबैभन्दा पुरानो अस्पताल हो। हामी हाम्रो क्षमताको हिसाबमा स्वास्थ्य सेवा दिन सकिरहेका छैनौँ। हामीले हाम्रो बिरामीहरूलाई रेफर गर्नु परेको छ। यहाँका जनताहरू, गरिब निमुखा जनताहरू वीरगञ्ज बाहिर गएर स्वास्थ्य सेवा लिन बाध्य छन्। यस्तो ठुलो कुरालाई अहिलेसम्म गम्भीरताको साथ राज्यले नलिएपछि स्वास्थ्यकर्मीहरू आज बाध्य भएर नेपालमा कुनै पनि कुरा सुनाउन या आफ्नो माग पुरा गराउन सडक बन्द गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। आशा गरौँ यति गर्दाखेरि पनि कमसेकम यो मुद्दाको किनारा होस् र राज्यले सुनिदियोस्।
नारायणी अस्पताल वीरगञ्जको हाताभित्र 500 शैय्याको नवीन भवन निर्माणका लागि दबाब दिन आज बिहान 11 बजे शान्तिपूर्वक धरनामा बसी विरोध गरेको सिंहले बताउनुभयो। निर्वाह भत्ता लगायतको विषय उठाएर आवश्यक चिकित्सकहरूले शुक्रबार काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले विगत केही दिनबाट आन्दोलन गर्ने क्रममा आज पनि विरोध प्रदर्शन गरेका हुन्। आवश्यक चिकित्सकले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन जारी राखेका छन्। श्रम शोषण हुन नहुने, आत्मसम्मान कायम हुनुपर्ने लगायतका विषय समेटेका ब्यानर र पोस्टर बोकेर उनीहरूले धरना दिएका छन्। नेपाल समाजवादी युवा सङ्घ लगायतका सङ्गठनहरूले भ्रष्टाचार, कालोबजारी र महँगी विरुद्ध प्रदर्शन गरेका छन्। शुक्रबार काठमाडौँको माइतीघरमा यङ कम्युनिस्ट लिग नेपाल, युवा सङ्घ नेपाल, युवा सङ्गठन नेपाल र नेपाल समाजवादी युवा सङ्घ लगायतका सङ्गठनहरूले ब्यानरसहित विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सुशासन कार्यान्वयन गर, मिटर ब्याजी समस्या तुरुन्त समाधान गर, नेकपा र राज्यबीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका हुन्। सरकारले भक्तपुर जिल्लामा बाल अदालत गठन गर्ने निर्णय गरेको छ। माघ 15 गते बसेको मन्त्रीपरिषदको बैठकले बालबालिका सम्बन्धी ऐन 2075 को दफा 30 बमोजिम काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेपलाञ्चोक जिल्लाहरूको जिल्ला अदालतको बाल इजलासबाट हेरिने मुद्दाको प्रादेशिक क्षेत्राधिकार रहने गरी भक्तपुर जिल्लामा बाल अदालत गठन गर्ने निर्णय गरेको हो। शुक्रबार बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त बाल अदालत सम्वत 2082 साल वैशाख 2 गतेदेखि सञ्चालन गर्ने निर्णय भएको जानकारी गराउनुभयो। बैठकले नेपाली सेनाका अवकाश प्राप्त उपरथी एमप्रसाद ढकाललाई राष्ट्रिय सेवा दलको कार्यकारी महानिर्देशकमा नियुक्त गर्ने, रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने, नेपाल स्वास्थ्य सेवा नियमावली 2055 को अनुसूचीमा हेरफेर तथा थपघट गर्न स्वीकृति दिने निर्णय गरेको पनि मन्त्री गुरुङले जानकारी गराउनुभयो। उहाँले निजामती सेवाका विभिन्न सेवा समूह र उपसमूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 19 जना अधिकृतहरूलाई बढुवा समिति लोकसेवा आयोगको सिफारिस अनुसार सम्बन्धित सेवा समूह र उपसमूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्त गर्ने निर्णय भएको पनि जानकारी गराउनुभयो।
नेपाली सेनाका अवकाशप्राप्त उपरथी यामप्रसाद ढकाललाई राष्ट्रिय सेवा दलको कार्यकारी महानिर्देशकमा नियुक्त गर्ने, एनसिसी नेसनल क्याडेट कोरको चाहिँ डाइरेक्टर जेनरल बनाउने चाहिँ निर्णय भएको छ। त्यस्तै रामराज प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने मन्त्रीपरिषदको निर्णय छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पूर्व स्वीकृति दिने निर्णय भएको छ। नेपाल स्वास्थ्य सेवा नियमावली 2055 को अनुसूचीमा हेरफेर तथा थपघट गर्न मन्त्रीपरिषदले स्वीकृति प्रदान गरेको छ। निजामती सेवाका विभिन्न सेवा समूह र उपसमूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 19 जना अधिकृतहरूलाई बुढुवा समिति लोकसेवा आयोगको सिफारिस अनुसार सम्बन्धित सेवा समूह र उपसमूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा नियुक्त गर्ने निर्णय भएको छ।
बैठकले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र अन्तर्गतको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने, विश्व बैङ्कबाट हरित उत्थानशील र समावेशी विकास कार्यक्रम दोस्रोका लागि विश्व बैङ्कको विकास नीति ऋण अन्तर्गत प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने, वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 को दफा 21 बमोजिम वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकलाई निरीक्षण अधिकृत तोक्ने र निरीक्षण अधिकृतको कार्यक्षेत्र नेपालभर रहने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरू क्रमशः माननीय डाक्टर सुमित्रा श्रेष्ठ अमात्य र माननीय किशोर कुमार सिलवालको 2081 फागुन 13 देखि 20सम्म एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा सञ्चालन हुने Governance and Anti Corruption the method and tools behind an effective corruption eradication strategy विषय कार्यक्रममा सहभागी हुन स्वीकृति प्रदान गर्ने लगायतका निर्णय पनि गरेको छ।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संसदको हिउँदे अधिवेशन सुरु, सांकेतिक विरोध गर्दै रास्वपा सांसदद्वारा 15 मिनेटका लागि बैठक बहिष्कार। सम्पत्ति शुद्धीकरणको मामिलामा नेपाल कालो सूचीमा पर्ने प्रधानमन्त्रीको संकेत। सरकारले सुशासनको पक्षमा काम गर्न नसकेको विपक्षी दलहरूको आरोप। सरकार भ्रष्टचार र भ्रष्टाचारीको संरक्षणमा लागेको राप्रपाको ठहर। प्रहरी महानिरीक्षक कुँवरमाथि छानबिनको माग। र सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेशको सत्तारूढ एमालेकै विरोध। सहकारीका आधारभूत मान्यता र सदस्यको नैसर्गिक अधिकार कुण्ठित हुने गरी आएको भन्दै संशोधनको माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।